नमस्कार, म कृष्णप्रसाद पौडेलको आजको शुभ साहित्य शुभ मुहूर्तका साथ राशिफलमा यहाँहरूलाई स्वागत छ। शुभ मंगलाचरण। ओम सौदरे सन्नुचिहाना दिशि विदिशि तिरस्कृत्य सावित्रमर्ची बाह्य बाह्यान्धकारच्छत जगदगदं कारभुम्ना स्वधाम्ना दुःखरजो दूरगर्जाद्दिबुधरिपुवधो कण्ठवैकल्यकल्या ज्वालाज्वाल्यमाना वितरतु भवतां वीप्सया भीप्सितानि। आजको दिन यहाँहरू सबैको सुखद बनोस्, मंगलमय होस्। आज मिति 2077 साल असार महिना 3 गते बुधबार, तदनुसार जुन 17 तारिक सन् 2020, नेपाल सम्बत 1140 तथलागा, सूर्य उत्तरायण, ग्रीष्म ऋतु, प्रमादी नाम संवत्सर, आषाढ कृष्ण पक्षको आज एकादशी तिथि बिहान 7:33 सम्म एकादशी तिथि रहनेछ। त्यसपछि आज द्वादशी तिथि लाग्नेछ। कसैको द्वादशी श्राद्ध हो भने आज नै तिथि लाग्नेछ। र त्यस्तै आजको लागि अश्विनी नक्षत्र रहेको छ। अतिगण्ड योग, कौलव करण, आनन्दादि योगमा मृत्यु योग र मेष राशिमा चन्द्रमा रहेका छन्। चन्द्रमाको स्वरूप आज रातो रहेको छ। चन्द्रमाको वास आज पूर्व दिशा रहेको छ। आज योगिनी एकादशी व्रत रहेको छ। आज एकादशीको दिव्य दिन र आजको लागि विशेष कुनै नयाँ घर बनाउनु भएको छ भने गृह प्रवेशको लागि सामान्य रूपमा आजको दिनलाई राम्रो मानिन्छ। तिथि राम्रो, बार राम्रो रहेको छ र आजको दिन तिथि मितिहरू राम्रो भएको हुनाले सामान्य रूपमा गृह प्रवेश गर्न सकिने दिन आज रहेको छ। र आजको लागि विभिन्न रूपमा अन्य काम गर्नुको लागि आज बुधबार भगवान विष्णु नारायणको बार, एकादशी तिथि भगवानको तिथि आज दिव्य दिन रहन गएको छ। र चन्द्रमा राता चन्द्रमा भएको हुनाले आजको दिनमा अलिकति मन चञ्चल हुन सक्ने भए तापनि आज भगवान नारायणलाई स्मरण गरेर कार्य गर्नु अति उत्तम हुने दिन हो। आजको दिन भगवान विष्णुलाई तुलसी पत्र अति प्रिय हुन्छ। र त्यस्तै आज शुभ काम गर्दै हुनुहुन्छ भने बिहान 6 बजेबाट 8 बजेसम्म राम्रो शुभ साहित्य रहेको छ आजको लागि। आज नयाँ काम गर्दा मिठो मुख गरेर काम गर्नुहोला। मिठाई मिठो चिज खाएर, लड्डु पेडा बर्फीहरू खाएर मिठो मुख बनाएर काम गर्नुहोस्, प्रसन्न भएर काम गर्नुहोस्, राम्रो सिद्धि प्राप्ति हुन्छ। कपाल काट्नुभयो भने आजको दिन 5 महिना आयु बढ्ने दिन हो। तर एकादशीको दिनमा भने तिथिमा एकादशीको व्रतको दिन छ भने व्रतमा चाहिँ कपाल काट्नु हुँदैन। व्रत छैन भने बारको हिसाबले 5 महिना आयु बढ्ने हो, तर व्रतको रूपमा चाहिँ कपाल काट्न निषेध गरेको छ। आज राहुकाल 12 बजेबाट 1:30 बजेसम्म अशुभ समय रहनेछ। आज शरीरमा तेल लगाउनाले लक्ष्मीको वास हुने, नयाँ कपडा लगाए धन लाभ हुने दिन हो। र त्यस्तै आज भगवानलाई नैवेद्यको रूपमा मिश्री नुहाउने घिउ चढाउनु भयो भने अति उत्तम फल प्राप्ति हुने शास्त्रमा उल्लेख गरिएको छ। र आज भगवानलाई दही अर्पण गर्नु पनि अति राम्रो फल प्राप्ति हुन्छ। भगवानलाई दही अति प्रिय हुन्छ एकादशीको दिनमा। र आज एकादशी व्रत रहन गएको छ। व्रतको दिनमा पवित्र भएर रहनुहोस्। सम्भव हुन्छ भने आज अन्न नखानुहोस्, तर अन्न नखाई नहुने स्थिति छ भने अन्न केही परिवर्तन गरेर खानुहोस्। तपाईले दिनदिनै भात खानुहुन्छ भने आज भात नखानुहोस्, रोटी खानुहोस् अथवा अन्य चिजहरू केही परिकारहरू बनाएर खानुहोस् बरु शुद्ध चिज बनाएर खानुहोस्, अन्य चिज खानुहोस् बरु गहुँका परिकारहरू, मकैका परिकारहरू बनाएर लिन सक्नुहुनेछ बरु। र पूर्ण रूपमा सम्भव भए त व्रतको अनन्त फल प्राप्ति हुने यस्तो विधि शास्त्रमा उल्लेख गरिएको छ। र आज एकादशीको दिनमा नङ नकाट्नुहोला, दिउँसो नसुत्नुहोला।
आज पान नखानु होला। पान खानुभयो भने व्रत भङ्ग हुन्छ र व्रतको दिन व्रत लिनाले अनन्त फल प्राप्ति हुन्छ। यो जीवन भनेको अस्थायी हो। यो जीवन हामीलाई त लाग्छ अजर अमर छु जस्तो, तर वास्तवमा यथार्थमा हेर्ने हो भने यहाँ यो संसार कसैको कोही पनि थिर छैन। त्यसो हुनाले व्रत लिनु भनेर शास्त्रमा बारम्बार निर्देश गरेको कुरा यहाँहरू समक्ष मैले राखेँ। प्रस्तुत छ आजको लागि मेष आदि 12 राशिको राशिफल। मेष राशि, समय मंगलमय दिन यहाँको देखिएको छ। आजको दिन तपाईका ग्रह गोचरहरू अति नै राम्रा छन्। मनमा राम्रा उत्साह उमङ्ग जागेर आउला। सोचेका काम बेलामै सम्पन्न होला। एक पछि अर्को अवसरले तपाईको आजको दिन खुसियाली पूर्ण रहनेछ। शुभ रंग यहाँलाई रहेको छ गुलाबी। शुभ देवता भगवान नारायण। वृष राशि, समय आजका ग्रह स्थितिहरू भने त्यति भरपर्दो देखिन्न। बोलीचाली र जनव्यवहारमा भने सावधानी अपनाउनुहोला। स्वास्थ्यमा केही समस्या देखा पर्न सक्छ र आजको दिनमा केही न केही अप्ठ्यारो परिस्थितिले तपाईलाई दुःख दिन सक्ने हुनाले सावधानी भएर गरेका काम सफल हुने यहाँको ग्रह गोचर देखिएको छ। आजको दिनलाई राम्रो बनाउन भने ओम नमो भगवते वासुदेवाय यो मन्त्र स्मरण गर्नुहोस्। आज यहाँको शुभ रंग रहन गएको छ खैरो। शुभ देवता भगवान त्रिविक्रम। मिथुन राशि, समय अति नै उत्तम ग्रहहरू चलिरहेका छन्। तपाईले सोचे आँटेका कामहरू पूरा हुँदै जाने, भौतिक सुख सुविधाहरू बढेर आउला। भाग्योदय पूर्ण दिन आज यहाँको रहन गएको छ। चारैतिरबाट यश कीर्ति मान सम्मान बढेर आउला। ठिक समयमा गरिएको निर्णयले आजको दिन तपाईको लागि धेरै लाभदायी र शुभ रहने यहाँको ग्रह स्थितिले देखाएको छ। शुभ रंग आज यहाँको हरियो। शुभ देवता भगवान मधुसूदन। कर्कट राशि, समय यहाँको लागि पनि आजको दिन अति उत्तम देखिएको छ। दैनिक काम कारोबारबाट उचित लाभ प्राप्त होला। भाग्यले विभिन्न अवसरहरूमा यहाँलाई जुटाउनेछ। मनमा शान्ति, अनुहारमा कान्ति छाउला। समग्र दिन यहाँको लागि खुसियालीपूर्ण मंगलमय रहने आजको दिन दशा रहेको छ। शुभ रंग यहाँलाई पहेँलो। शुभ देवता भगवान वामन। सिंह राशि, समय यहाँको लागि आजका ग्रह गोचर भने मध्यम रूपमा ग्रह देखिएको छ। कतिपय काममा राम्रो अवसर जुट्नेछ भने कुनै कुनै काम भने आजको दिन अलिकति प्रतिकूल पनि देखिन्छ। काम गर्नमा केही आज मन्द होला, अलिकति ढिला सुस्ती होला भने यस्तो नहोला, तर परिश्रम मेहनतमा भने तपाई पछि पर्नु पर्दैन। तपाई जति मेहनत गर्नुहुन्छ त्यति अगाडि बढ्दै जाने आजको ग्रहले देखाएको छ। शुभ रंग यहाँको आज रहेको छ रातो। शुभ देवता भगवान श्रीधर। कन्या राशि, समय ग्रह गोचर यहाँको लागि आजका ग्रह दशाहरू अलि प्रतिकूल देखिएको छ। तपाईले आज राम्रै काम गर्दा गर्दै पनि कतै न कतै हल्का केही अप्ठ्यारो होला कि आफूले अलिकति केही बिराउनु पनि बेर लाग्दैन, गल्ती हुन पनि सक्छ। आज संघर्ष र अपजससँग आज जुझ्नु पर्ने समय देखिन्छ। राहु ग्रह र मंगल ग्रहको प्रतिकूलले गर्दा कतै अलिकति आवेशमा आइएला, कतै कतै भने अलिकति आफ्नो आफ्नो कर्मलाई अलि पछाडि पारिएला, अलिकति आफू आफैले हेलचेक्राइ गरेर काम बिग्रिन सक्छ। सावधानी अपनाएर काम गर्नुहोस्। आजको दिनलाई राम्रो बनाउनको निमित्त भने यहाँले आज ओम बुम बुधाय नमः यो मन्त्र स्मरण गर्नु यहाँलाई उत्तम हुनेछ। शुभ रंग आज यहाँलाई हरियो। शुभ देवता भगवान पद्मनाभ। तुला राशि, समय आजका ग्रह गोचर निकै राम्रा छन्। तपाईलाई आज रचनात्मक कार्यमा जुट्ने समयले जुराएको छ। भाग्यले विभिन्न अवसरहरू पनि पछ्याउँदै लिएर आउला। समाजमा तपाईको इज्जत बढेर आउने देखिन्छ भने राजनैतिक क्षेत्र होस् अथवा गर्दै आएका काम धन्दाबाट विशेष लाभ प्राप्त हुने शुभ दिन यहाँको रहनेछ। शुभ रंग यहाँको आज रहेको छ प्याजी। शुभ देवता हनुमानजी। वृश्चिक राशि, समय आजका ग्रह गोचर यहाँको लागि भने राम्रो दिन हो। तपाईलाई आर्थिक कारोबारमा सफलता मिलेर आउला। आज कुनै न कुनै रोकिएका काम पुनः सुचारू हुने, मन परेको काम बन्ने र आजको दिनले यहाँलाई राम्रो तरक्की उन्नति पथमा लम्क्याउने देखिन्छ। शुभ रङ यहाँको आज रातो, शुभ देवता भगवान केशव। धनु राशि, समय ग्रह स्थिति यहाँको लागि आजको दिन मध्यम रूपमा ग्रहहरू देखिएका छन्। कुनै कुनै काम आफ्नै मेहनत परिश्रमबाट सफल हुने देखिन्छ भने कुनै कुनै काम केही विलम्ब अडचन हुने देखिएको छ। आज कुनै पनि कार्य गर्दा माताको आशीर्वाद लिएर काम गर्नु यहाँलाई हितकर हुनेछ। शुभ रङ आज यहाँको लागि रहेको छ खैरो, शुभ देवता श्रीराम। मकर राशि, समय आजको ग्रह गोचर यहाँको लागि भने प्रतिकूल स्थितिमा ग्रहहरू देखिएका छन्। आज कुनै कुनै काम गर्दा अलिकति सुझबुझ नगरिकन गर्दाखेरि कार्यमा पश्चाताप हुन सक्ने सम्भावना बढेको देखिन्छ। आफ्नो अल्छ्याइपनले पनि आज काम बिग्रिने दिन हो। लेनदेनमा, खानपानमा, आहार विहारमा, यात्रामा विशेष ध्यान दिनुहोला। हेलचेक्राइ नगरिकन काम गर्नु यहाँलाई उत्तम हुनेछ। साढे साती शनि ग्रह र आज राहु ग्रह प्रतिकूल भएको हुनाले सावधानी अपनाउनु यहाँलाई उत्तम हुनेछ। शुभ रङ यहाँको लागि आज रहन गएको छ खैरो, शुभ देवता भगवान नारायण। कुम्भ राशि, समयले आजको दिन यहाँलाई राम्रो साथ दिइरहेको छ। आज तालमेल मिलेर आउला। तपाईको हरेक क्षेत्रमा राम्रो प्रगति उन्नति होला। तपाईले गरेको परिश्रम अनुसार उपलब्धि पनि राम्रो पाइएला र मन पनि प्रसन्न होला। मन परेका आफन्तसँग भेटघाट होला र सोचेका काम पूरा हुनेछ। शुभ रङ यहाँको लागि आज खैरो, शुभ देवता भगवान माधव। मीन राशि, समय ग्रह गोचर यहाँको लागि पनि अनुकूल समय छ। तपाईको शरीरमा फुर्ती जागेर आउला। दैनिक कामहरू बन्दै जालान्। आँटे ताकेका काम पूरा हुँदा आफैलाई पनि रमाइलो लाग्ने र सोचे आँटेका काम पूरा हुने शुभ दिन यहाँको रहनेछ। शुभ रङ आज यहाँलाई रहेको छ पहेँलो, शुभ देवता भगवान विष्णु। हवस् त प्रिय दर्शकवृन्द, यहाँहरू सबैको आजको दिन सुखद बनोस्, मंगलमय होस्। यहाँलाई विशेष जानकारी आज मैले लिएर आएको छु रुद्राक्षको बारेमा। रुद्राक्ष भनेको भगवान शिवजीको प्रत्यक्ष आँखाबाट, भगवान शिवजीको आँसुबाट उत्पत्ति भएको हुनाले रुद्राक्षमा भगवान प्रत्यक्ष निवास गर्नुहुन्छ। रुद्राक्षको धेरै फलहरू बताइएको छ शास्त्रमा। आज म यहाँलाई एकमुखी रुद्राक्षको बारेमा यहाँलाई जानकारी गराउनेछु। एकमुखी रुद्राक्ष भगवान शिवजीको साक्षात शिव स्वरूप हो। यसको धारण गर्नाले धन सम्पत्ति र मोक्ष प्राप्ति हुने शास्त्रमा उल्लेख गरिएको छ। साक्षात शिव स्वरूप मानिन्छ। अत्यन्त दुर्लभ मानिन्छ एकमुखी रुद्राक्षलाई। एकमुखी रुद्राक्षको लागि विशेष गरेर ठूलो भाग्य भएकाले मात्रै प्राप्त गर्न सक्छन्। हवस् त यहाँहरू सबैको दिन मंगलमय होस्। आज यहाँको जन्मदिन रहेको छ भने जन्मोत्सवको हार्दिक मंगलमय शुभकामना। वैवाहिक जीवनको वार्षिक वर्षगाँठ मनाइरहनु भएको छ भने दाम्पत्य जीवन खुसियालीपूर्ण होस्। कुनै शुभ कार्य यात्रा गर्दै हुनुहुन्छ भने तपाईँको कार्य पूर्ण सफल होस्। जाँदा जाँदै जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। मंगलबारको दिनमा नयाँ काम शुभारम्भ गर्नु हुँदैन। भोलिको विशेष जानकारी, भोलि 4 गते बिहिबारको दिनमा द्वादशी तिथि, भोलि प्रदोष व्रत रहन गएको छ। हवस् त हाल विश्वभर फैलिएको कोरोना भाइरसबाट बच्ने उपाय अपनाउँदै सरकारले जारी गरेको निर्देशन पालन गर्दै आफू पनि बाँचौं, अरूलाई पनि बचाउँ भन्दै भगवान मुक्तिनाथसँग प्रार्थना गर्दै म बिदा हुन्छु। यहाँहरू सबैको दिन मंगलमय होस्।
ॐ मंगलम भगवान विष्णु मंगलम गरुडध्वज मंगलम पुण्डरीकाक्ष मंगलाय तनो हरि।